अब आज हाम्रो 2 वर्ष पुरा भयो। 2 वर्ष पुरा भएका गतिविधिमा राज्यले जिल्ला समन्वयलाई अनुगमनका पाटा र हरेक स्थानीय तह, प्रदेश सरकारका, केन्द्र सरकार र स्थानीय तहका कार्यालयहरूको अनुगमनको पाटोको जिम्मेवारी छ। प्रष्ट कानुनहरू यो यो गर्ने, यो यो नगर्ने भन्ने खालको कुनै त्यस्तो दिएको छैन र हामीसित अहिले दक्ष जनशक्ति पनि छैन। जिल्ला समन्वयमा उपसचिव, अधिकृत र सुब्बा, लेखापाल, इन्जिनियर, ओभरसियरहरू मध्येमा जम्मा दुईजना तीनजना सुब्बाहरू छन्, अरू कुनै पनि छैन। अब अनुगमनका पाटामा दक्ष जनशक्ति, प्राविधिक दक्ष जनशक्ति हुनुपर्ने। हामीले सङ्घीय मामिला मन्त्रालयलाई पटक पटक चिठी पठायौँ कि तपाईँ इन्जिनियर पठाइदिनुहोस् अनि ओभरसियर पठाइदिनुहोस्, यदि त्यो होइन भनेपछि हामीलाई भर्ना गर्ने सहमति दिनुहोस् भनेर पटक पटक गरेर अर्थ मन्त्रालयसम्म त्यो चिठी हामीले पुर्यायौँ, तर अहिलेसम्म त्यसको कुनै जानकारी आएको छैन। जिल्ला समन्वयको अब हामीले लेखेका पत्रको जवाब स्थानीय तहले पनि पठाउनु उचित मान्दैन, किनभनेपछि हामी यहाँबाट चिठी लेख्छौँ, अब तमाम स्थानीय तहका सरकार प्रमुखहरू उहाँहरूले त्यस चिठीको जवाब दिन औचित्य ठान्दैनन्। र यो जिल्ला समन्वयलाई त यस्तै अवस्थामा राखिराख्नको केही औचित्य छैन, किनभने चाहिँ यो खालि सेतो हात्ती पालेर राज्यलाई नोक्सान मात्र छ। यसले आम्दानी र यसले उपयोगी काम केही गर्न सक्दैन। यसले सबैलाई समन्वयकारी भूमिकामा यस्तो हुनुपर्छ भन्ने हो। त्यो अब स्थानीय तहले कुनै पनि अफिसले त्यो कुरा जिल्ला समन्वयले भनेको कुरा टेर्दैनन् र त्यसको
उहाँहरूले किन टेर्दैन? जस्तो तपाईँहरूले चिठी पठाउनुहुन्छ कुनै कुराको लागि, उहाँहरूले किन पठाउनुहुन्न त्यो?
अब यो जिल्ला समन्वयलाई उहाँहरूको के छ भने चाहिँ अब केन्द्र सरकार प्रदेश सरकारले ठोस कार्यक्रम उहाँहरूको मातहतमा आउँछ। जिल्ला समन्वयलाई त्यस्तो ठोस अब उहाँले चिठी पठाएन भने के गर्ने, उहाँले प्रतिवेदन दिएन भने के गर्ने, समीक्षा बैठकमा उपलब्ध भएन भने चाहिँ के गर्ने। अब अस्ति हाम्रो समीक्षा बैठक भयो, तमाम कार्यालयहरू अनुपस्थित रहे, किन भन्दाखेरि त्यो जिम्मेवारी छैन। राज्यले त्यस्तो खालको नीति बनाएर अनिवार्य उपस्थिति हुने, आफ्ना क्रियाकलापहरू प्रस्तुत गर्ने त्यस्तो खालको वातावरण यो राज्यले कानुनहरू निर्माण नगरेर अलपत्र जस्तो अवस्थामा छ। त्यो यस्तो अवस्थामा जिल्ला समन्वयलाई राखिराख्नुभन्दा यसलाई हटाएर राज्यको यो जति पनि अब यो बजेट अब करिब करिब 1 करोड, यो जिल्ला समन्वयको 1,63,14,000 बजेट छ। 1 करोड 63 लाख 77 जिल्लाबाट घटाउँदा कति हुन्छ एक वर्षमा? त्यति पैसा 1 अरबभन्दा 1.5 अरब जति त्यतिकै चुहाउट जस्तो के यो खालि कार्यकर्तालाई पाल्ने, कार्यकर्ता हामी रोजगार भयो जस्तो, न काम छ न केही छ, त्यस्तो अवस्था भएको हुनाले राज्यले कि त यसलाई अधिकार सम्पन्न ठोस विकास निर्माणका काम दिनु पर्यो, बजेटै प्रशस्त दिनु पर्यो, अर्को चिज प्रशस्त दिनु पर्यो, यो दिनु पर्यो भन्ने भनाइ होइन कि यसलाई कसरी परिचालन गर्ने, यसबाट लाभ कसरी, जिल्ला समन्वयलाई परिचालन गरेर लाभ कसरी लिने, राज्यले यसमा जम्मै के खालको व्यवस्था गरिदिनुपर्छ भनेपछि ल्याबहरू, आलेप शाखा, ल्याबहरू लगायतका व्यवस्था गरेर ठोस कार्यक्रम अगाडि बढाइदियो, दक्ष जनशक्ति उपलब्ध गराएको खण्डमा अनि जिल्ला समन्वयले प्रभावकारी काम गर्न सक्छ। अब एकजना सुब्बा हुनुहुन्छ निमित्त समन्वय अधिकारी, अब स्थानीय तहमा जाँदा साथ उहाँको मनोबल गिरिहाल्छ, किनभने त्यहाँ त अधिकृत बसिया छ। अधिकृत बस्दाखेरि उहाँको त्यहाँ ढोकामा पस्दा साथ समन्वय निमित्त अधिकारीको मनोबल गिरिहाल्छ, उहाँले त्यहाँ त्यसै के गर्न सक्नुहुन्न। त्यस्तै प्राविधिकमा हाम्रो त यहाँ प्राविधिकै छैन, अहिले प्राविधिक नभएका कारणले अब यहाँ सब ओभरसियर हुने, स्थानीय तहमा इन्जिनियर हुने, अब इन्जिनियरसित सब ओभरसियरले कसरी फेस गर्छ र उसले त्यो धेरै कुराको फेस गर्न सक्दैन। र यहाँ त्योभन्दा माथिका स्थानीय तहमा जति कर्मचारीहरू छन्, जुन तहका कर्मचारी छन्, त्यसलाई फेस गर्नलाई पनि यो त्योभन्दा माथिका कर्मचारीलाई राज्यले छिटोभन्दा छिटो पदपूर्ति गर्नुपर्छ। पदपूर्ति गरेर र यसलाई अगाडि बढाएपछि यसबाट राज्यलाई धेरै खालको बेनिफिट आम्दानी हुनसक्छ र यो क्रियाशील हुनसक्छ। अब यो त अपाङ्ग जस्तो हातखुट्टा बाँधेका छन् ल पौडी खेल्नुहोस् भने जस्तो खालको जिल्ला समन्वय छ।
यही अवस्थामा जिल्ला समन्वय रहनुको अर्थ छैन त्यसो भए।
यस्तै अवस्थामा रहने हो भने चाहिँ जिल्ला समन्वयको कामै केही छैन। केही अब न यहाँ दक्ष जनशक्ति छ, न यहाँ बजेट छ। अनुगमन गर्ने भने कहाँ कसरी गर्ने अनुगमन? बिना अनुगमन त्यो गाडी दौडाउनु पर्यो, त्यसमा तेल हाल्नै पर्यो, गएका ठाउँमा खाना खानै पर्यो। त्यो हरेक खालको व्यवस्थापन जबसम्म हुँदैन यस्तै अवस्थामा जिल्ला समन्वयलाई राखिराख्नको औचित्य छैन। यसलाई खारेज गरेर कमसेकम राज्यलाई 1.5-2 अरब रुपियाँ वार्षिक बचत हुन्छ, त्यो बचत अर्को ठाउँमा खर्च गरे पनि हुन्छ। यी संरचना राखेर अब यो जिल्ला समन्वयमा पुरा दराज फाइल गोदामका गोदाम छन्, यी कति पुराना छन्, कति के छन्। राज्यले यसलाई सही उसमा परिचालन गर्नलाई आवश्यक कानुनको व्यवस्था, आवश्यक जनशक्तिको व्यवस्था, आवश्यक बजेटको व्यवस्था गर्नुपर्छ। अब एउटा खास अझ फेरि अर्को कुरा के छ भने चाहिँ राज्यले कति, सङ्घले कतिसम्मको योजना गर्ने, प्रदेश सरकारले कतिसम्मको योजना गर्ने, कतिसम्मको बजेटमा एउटा योजनालाई फलो गर्ने र स्थानीय सरकारले कति बजेट फलो गर्ने। अब अहिले कस्तो अवस्था छ भने चाहिँ 50,000का योजना छन्, 40,000का योजना छन्, 30,000का योजना छन्, 60,000का योजना छन्। एउटा क्राइटेरिया सरकारले, केन्द्र सरकारले बनाएर केन्द्र सरकारले 1 करोडभन्दा तलको योजना या 2 करोडभन्दा तलको योजना नगर्ने, प्रदेश सरकारले 25 लाखभन्दा तलका योजना नगर्ने र स्थानीय पालिकाले 5 लाखभन्दा तलका योजना नगर्ने भन्ने खालको वातावरण बनेपछि मात्र यो देश विकास र यो ढाँचा तयार हुन सक्छ। अब केन्द्र सरकारले पनि 50,000का योजना दिने, प्रदेश सरकारले पनि 50,000का दिने, नगरपालिकाले स्थानीय सरकारले पनि 50,000का दिने, वडाले पनि 50,000का दिने, के अर्थ रह्यो र? खप्तडबाट साँफेमा 50,000को योजना लिन आउँदा 3 पटक आउनुपर्ने हुन्छ। 3 पटक आउँदा त्यो गाडी भाडै पुग्दैन। अध्यक्ष, कोषाध्यक्ष, सचिव 3 जना आउनु पर्यो, सम्झौता गर्न आउनु पर्यो र प्रथम रनिङ बिल लिन आउनु पर्यो, फाइनल बिल भुक्तानी लिन आउनु पर्यो। 3 पटक आउँदा त्यो आउँदा जाँदा भाडै पुग्दैन। त्यस्तो जस्तै बस्तीको कुरा छ, यहाँ अर्का अर्का ठाउँका कुरा छन्, सबै ठाउँका खालमा यस्तो अवस्था भएको हुनाले
जस्तो यहाँ त समन्वय को जस्तो केन्द्रीय जुन महासङ्घ छ त्यसको सदस्य पनि हुनुहुन्छ, राज्यलाई पटक पटक यहाँहरू भनिराख्नुहुन्छ कि हामीलाई अधिकार देऊ कि खारेज गर भनेर यहाँहरूले पटक पटक माग गर्दा पनि राज्यले किन सुन्दैन?
यो के छ भन्नुहुन्छ भने चाहिँ हामीले यो अघिल्लो पटक राष्ट्रिय सभामा एउटा राष्ट्रिय भेला गऱ्यौँ। राष्ट्रिय जिल्ला समन्वयको कार्यक्रममा कुनै पनि मन्त्री जिम्मेवार मान्छे आउन चाहँदैन। उनीहरूको चाहना भनेको जिल्ला समन्वयको काम पनि छैन, त्यहाँ कार्यक्रममा बोलाए पनि किन जाने र त्यो कार्यक्रममै नजाने। प्रधानमन्त्रीलाई हामीले निम्ता दियौँ, देशभरिका जिल्ला समन्वयका प्रमुख, उपप्रमुख, सदस्यहरू भेला भयौँ। भेला भइसकेपछि 5 मिनटपछि प्रधानमन्त्रीलाई झाडा पखाला लाग्यो र उहाँको कार्यक्रम रद्द भयो। तर बिहान त उहाँ मुख्यमन्त्री कार्यालयको उद्घाटन गर्न त 8 बजे पुगिहाल्नुभयो। अब त्यस्तो छ, मन्त्रीको पनि त्यस्तै हो, मुख्यमन्त्रीको पनि त्यस्तै हो। जिल्ला समन्वयलाई राज्यले पनि, यो सरकारहरूले पनि उपेक्षा गरेका छन्। उपेक्षा गरेका कारणले पनि यो भएको छैन। अनि कर्मचारी तहमा पनि यसको त्यति यसलाई कसरी लैजाने, यसलाई कसरी जिम्मेवार बनाउने, जिम्मेवार बनाउने कि नबनाउने भन्ने खालको द्वन्द्व चलिराखेका हुनाले यसलाई यसरी थन्क्याइराख्न उचित लाग्दैन। यस्तो खालको जिल्ला समन्वयको अवस्था छ र हामी पटक पटक अनुगमन गरिराखेका छौँ। हामी स्थानीय जनतालाई कसरी जोड्ने, सेवा सुविधा कसरी दिने र स्थानीय अब जिल्ला समन्वयले त त्यस्तो केही गर्न सक्दैन र यहाँ बजेट पनि हुँदैन। हामी स्थानीय तहकालाई जनतासित जोडिने काम गर्नुहोस्, तपाईँ तरकारी खेती गर्न लगाउनुहोस्, फलफुल खेती गर्न लगाउनुहोस्, भैँसी पालन गर्न लगाउनुहोस्, बाख्रा पालन गर्न लगाउनुहोस्। खालि ठुल्ठुला बिल्डिङ पूर्वाधार मात्र खडा गरेर केही हुँदैन। जनताको जीवन स्तर उकास्नलाई हामीले काम गर्नुपर्छ भन्ने पटक पटक मैले प्रत्येक कार्यक्रममा पनि भन्ने गरेको छु र सबैलाई त्यो भनेको पनि छु। म आफै पनि जिल्ला समन्वय म 75 सालको अछाम जिल्लामा किसान सङ्घको सभापति हुँदा, हाम्रो किसान सङ्घको सभापति भइरहँदा प्रत्येक वर्ष 30 देखि 40 हजारको एभोकाडोको बिरुवा ल्याएर प्रत्येक उसमा एभोकाडोको बिरुवा वितरण गरिराखेको छौँ। अहिले पनि यो साल पनि मैले जिल्ला समन्वयको छतमाथि नै 200 बोट उमारेको छ। अहिले हाम्रो वन डिएफओ साहबले पनि तल करिब करिब 500 बोट जति उमार्न लागिराख्नु भएको छ। अहिले अलिकति स्थानीय तह सकारात्मक जस्तो देखिएको छ। गत वर्ष मेल्लेक गाउँपालिकाले यो एभोकाडोहरू वितरण गर्यो। अहिले पञ्चदेवल विनायक नगरपालिका पनि वितरण गर्दैछ। जस्तै यो ढकारी गाउँपालिकाले पनि केही सुधारका कार्यक्रम गरेका छ, किनभनेदेखि गर्भवती महिलालाई पोषणका कार्यक्रम गरेका छ। त्यस्तै उसले माथि चौरपाटी गाउँपालिकाले पनि त्यस्ता कार्यक्रमहरू रैथाने बाली लगायतका कार्यक्रमहरू गरिराखेका छ। हाम्रो यो रैथाने बाली सहित जोडेर अगाडि बढ्नुपर्छ। राज्यले ठोस कार्यक्रम जबसम्म कृषिलाई पहिलो प्राथमिकता राखेर काम बढ्दैन र काम राज्यले गर्दैन तबसम्म यो देशको उन्नति प्रगति हुने सम्भावना कम छ। कि अहिले पनि कस्तो अवस्था छ भन्दाखेरि तमाम खालका जमिन जग्गाहरू बाँझा छन्, राज्यको त्यसमा दृष्टि पुगेको छैन। फलफुल खेती, तरकारी खेती, कुन ठाउँमा के खेती हुने हो, रैथाने बालीहरूलाई कसरी संरक्षण गर्ने र यो बढ्दो बेरोजगारी समस्या हल कसरी गर्ने भन्ने यो कृषिले मात्रै यो सबै समस्याका निराकरण गर्न सक्छ। र कृषि उत्पादनमुखी अब हामी आफ्ना बच्चालाई 15 देखि 20 वर्षसम्म लगातार उसको पढाइ लेखाइ खुवाइ पढाइमा ध्यान दिन्छौँ, तर भोलि त्यो बच्चा कस्तो हुने हो, राम्रो हुने हो, नराम्रो हुने हो, के हुने हो, हामीलाई त्योसम्म जानकारी छैन। हामीले अहिले राज्यले ठोस नीति बनाएर कृषिलाई पहिलो प्राथमिकता राखेर, जस्तै प्रदेश सरकारको बजेट आउँदैछ, प्रदेश सरकारले त्यस कार्यक्रममा सुदूरपश्चिममा कृषिलाई पहिलो प्राथमिकता राखेर काम गरेको खण्डमा अवश्य नै यसले सुदूरपश्चिम सरकारलाई टेवा पनि पुग्नेछ। र आम्दानीको स्रोत भनेको हामीले फलफुल वितरण जब गर्छौँ 4 वर्षपछि त्यसले निरन्तर आम्दानीको स्रोत दिन सक्छ। आम्दानी पनि अहिले कस्तो खालको भइराखेको छ भनेपछि हामी कम मात्रामा लगाउने, 20 किलो आलु फलाउने, अब अहिले यहीँ बस्तीबाट 20 किलो आलु यहाँ ल्याएपछि त्यो कोही किन्दैन। र मैले स्थानीय तहका सरकारहरूलाई के भनेको छु भनेदेखि तपाईँ स्थानीय तहको संरचना स्थानीय तहसम्म छ, तपाईँ त्यहीँ किन्ने व्यवस्था गर्नुहोस्। किसानका जति पनि उपलब्ध खाद्यान्न बाली, फलफुल, तरकारी, खसी बाख्रा त्यहीँ किन्नुहोस्। त्यहीँ किनेर सम्बन्धित निकायको जस्तै मङ्गलसेन नगरपालिकाको जहाँ जहाँ जे जे उत्पादन हुन्छ उहाँहरूको संयन्त्रले किनेर उहाँहरूलाई भाडा पनि सस्तो पर्छ। त्यो ट्र्याक्टरमा हालेर एक ट्र्याक्टर यहाँ ल्याइदियो, यहाँ ल्याएपछि यहाँ बिक्री हुन्छ। र बाहिरकोलाई यो विषादी चिजहरूलाई हामीले निस्तेज गर्नुपर्छ। हरेक गाउँपालिकाले यसमा आत्मनिर्भर भएपछि रोजगारीको समस्या पनि हल हुने, आय आम्दानी पनि बढ्ने र जनतालाई पनि बस्ने खालको वातावरण हुने। अहिले कस्तो छ भने पुरा बसाइसराईको, रोजगारी छैन, आम्दानी छैन। गाउँघरमा 50 भन्दा माथिका र 18 वर्षभन्दा तलको कोही पनि मान्छे भेटिँदैन। अस्ति मिस्तुरुमा मान्छे बिते, जम्मा गाउँभरिमा त्यो लास उठाउने मान्छे नभएर 9 जना त्यहाँ थिए, 3 जना यहाँबाट गएर त्यो।